अब परिणाम आइसकेको छ निर्वाचन र नेकपा एमाले माओवादी केन्द्र सहितको जुन चुनावी तालमेल छ त्यसको स्पष्ट आवश्यक बहुमत आइसकेको छ। त्यसकारण अब नयाँ सरकार गठन गर्ने, नयाँ ढङ्गले देशलाई नयाँ नीति कार्यक्रम नयाँ सोचका साथ देशको आवश्यकता, देश जनताका आकांक्षाहरू परिपूर्ति गर्ने, विकासका चाहनाहरूलाई अगाडि बढाउने ती कामहरू र समृद्धितर्फका हाम्रा जनआकांक्षाहरूलाई प्राप्त गर्ने दिशामा अगाडि बढ्ने बेला आएको छ। अहिले एउटा विवादको विषय छ, राष्ट्रिय सभाको परिणाम नआइकन सरकार गठन हुन्छ कि हुँदैन भन्ने। सरकार गठनको आफ्नै प्रावधान छ, राष्ट्रिय सभा गठनको आफ्नै प्रावधान छ। हामीसँग पुराना अभ्यास पनि छन्, नजिर पनि छन्, 48 सालका नजिर पनि छन् र यताका नजिर पनि छन्। चुनावको परिणाम आइसकेपछि परिणामलाई हेरेर संसदमा ऐनको जो प्रस्ताव छ त्यसमा संशोधन, परिणाम आइसकेपछि संशोधन गर्ने, परिणाम आएपछि परिणामलाई हेरेर कानुन बनाउने, परिणाम आएपछि समयमा गर्नुपर्ने, परिणाम आएपछि आफू अनुकूल ढङ्गले व्याख्या गर्ने र त्यसअनुसार अगाडि बढ्न खोज्ने। संसदमा कुरो मिलेन भने विथहेल्ड गरेर राख्ने, त्यसलाई रोकेर राख्ने अनि अध्यादेशको बाटोबाट पठाउने। चुनाव हारिसकेको बाहिर जाँदै गरेको सरकार मात्रै होइन, चुनाव गराउने प्रयोजनका लागि सरकार मात्रै होइन। यदि अहिलेको सरकारको पक्षले बहुमत ल्याएको भए भोलि पनि उसँग बहुमत छ, त्यही बहुमत त कार्यान्वयन हुने हो भन्ने कुरा हुन्थ्यो। अल्पमतमा परिसकेपछि अनि आफूलाई अनुकूल हुने गरी ल्याउने हो भने र राष्ट्रपतिले त्यही जारी गर्नुपर्ने हो भने सरकारले यो समानुपातिक जति जहाँसुकै जुनसुकै कुरा लेखिएको भए पनि मौजुदा सरकारले नै नियुक्त गर्न पाउनेछ सबै भनेर अध्यादेश लग्यो भने के हुने? पाए त्यहीबाट, जस्तो पायो त्यस्तैबाट शपथ ग्रहण गर्छ, अनि जुन पायो त्यही कङ्ग्रेसले गरेका भागभन्डा हामीले स्वीकार्नुपर्ने कि जनमतले भन्छ? जनमतले दिएको पो स्वीकार्नुपर्छ त। कङ्ग्रेसले अब कङ्ग्रेसको भागमा हुनुपर्ने भन्ने अध्यादेश जारी गर्यो भने हामीले हेरेका छैन अध्यादेश। कङ्ग्रेसले यो राष्ट्रिय सभामा सबै कङ्ग्रेसबाटै पाउनुपर्ने भन्ने अध्यादेश लग्यो भने हामीले स्वीकार्नुपर्ने। अनि तथाकथित कानुनविद र तथाकथित बुद्धिजीवीहरूका कतिपय तर्कहरू म सुन्छु र म निर्वाचन आयोगलाई भन्न चाहन्छु, कसैका ट्विटका पछाडि निर्वाचन आयोग कुद्ने होइन, संविधान र कानुनका पछाडि कुद्नुहोस्, लोकतन्त्रको सम्मान गर्नुहोस्। अब बोल्दै जाने निर्वाचन आयोग म सचेत गर्न चाहन्छु, म निर्वाचन आयोगलाई सम्मान गर्न चाहन्छु, तर हामीले धेरैपल्ट धेरै ठाउँमा 100 ठक्कर खाइसक्यौँ। यस प्रकारका कुराहरू निर्वाचन आयोगबाट नहुन्। म अत्यन्त सम्मानका साथ निर्वाचन आयोगलाई आफ्नो भूमिका सही ढङ्गले प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। हामी एउटा राजनीतिक सङ्घर्षबाट आएका छौँ, लोकतान्त्रिक अभ्यासबाट आएका छौँ, लोकतान्त्रिक अभ्यासमा छौँ र अभ्यासलाई मान्छौँ। जथाभावी थिचोमिचो बलमै चाहिँलाई स्वीकार्दैनौँ भन्ने कुरा म सबैले सुन्ने गरी भन्न चाहन्छु। हामीलाई सरकारमा जान कुनै हतार छैन, तर लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नु पर्यो, संवैधानिक हिसाबले चल्नु पर्यो भन्ने हाम्रो आग्रह हो। सरकारमा जाने केही छैन, हामी त जनताबाट फैसला आइसकेको छ, त्यस फैसलाले सरकार नबनाउनु, शेरबहादुरजीले चलाइराख्नु भन्ने नै फैसला हो भने नेपाली कङ्ग्रेस र उसका बुद्धिजीवीहरू र कानुनविदहरूले त्यो खुलस्त भन्नु पर्यो। शेरबहादुरजीलाई नै सरकार चलाउने म्यान्डेट छ जनताको, लोकतन्त्र भनेको त्यही हो। त्यसकारण कहीँ कतै कानुनका खोचे थापेर वा जे गरेर भए पनि शेरबहादुरजी रहनुपर्छ। किनभने भने भयो नि वामपन्थीहरू सरकारमा जाँदा लोकतन्त्र खतरामा पर्छ। त्यसकारण यो लोकतान्त्रिक प्रक्रिया र जनताको अभिमतलाई मान्नुपर्ने केही पनि छैन।